माथि चढ्नु, माथि चढ्नु, माथि, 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 माथि।
महानगरको प्रमुख बालेन्द्र शाहज्यूसँग आज एउटा प्रश्न सोध्न चाहन्छु। उहाँको स्वास्नी बिरामी हुँदा एम्बुलेन्सलाई थोरै डिबेट रोक्दाखेरि उहाँ सिंहदरबारलाई आगो लगाउने चुनौती दिनुभएको थियो। यहाँ त हाम्रो जीवनलाई सबैले मार्नु भएछ। अनि हाम्रो विचारमा के हुन्छ? हाम्रो नेपाली युवाहरूले विदेशमा गएर कामको चक्करमा कति मरिरहेको छ। मेयर साहबले यो समाचारमा पढ्नु भएको छैन? 39वटा युवा भर्खर 2 दिन अघि रसियामा मर्नुभयो अनि 273 जना लापत्ता छ। उहाँको बारेमा मेयर साहबको जिम्मेवारी छैन सोध्न र देशमा फर्काउनको लागि?
3 दिनमा यो खाली गरेर जान्थ्यो हामी।
महानगरको प्रमुख बालेन्द्र शाहज्यूसँग आज एउटा प्रश्न सोध्न चाहन्छु। उहाँको स्वास्नी बिरामी हुँदा एम्बुलेन्सलाई थोरै डिबेट रोक्दाखेरि उहाँ सिंहदरबारलाई आगो लगाउने चुनौती दिनुभएको थियो। यहाँ त हाम्रो जीवनलाई सबैले मार्नु भएछ। अनि हाम्रो विचारमा के हुन्छ? हाम्रो नेपाली युवाहरूले विदेशमा गएर कामको चक्करमा कति मरिरहेको छ। मेयर साहबले यो समाचारमा पढ्नु भएको छैन? 39वटा युवा भर्खर 2 दिन अघि रसियामा मर्नुभयो अनि 273 जना लापत्ता छ। उहाँको बारेमा मेयर साहबको जिम्मेवारी छैन सोध्न र देशमा फर्काउनको लागि?
3 दिनमा यो खाली गरेर जान्थ्यो हामी।
गोली मारिदिनु, म मरिहाल्छु। ल ए सर, भन्दिनु साहब छैन के सर?
3 दिनको समय दिनु मात्र छ।
आइतबारसम्म मात्रै टाइम छ।
नमस्कार हजुर भनेको।
त्यो शनिबारको लागि छोडिदिनु।
भोलिमा लगाइदिन्छु, अब छोड्नु।
बिहेमा गएछ छोरीको आफ्नो अब अनि सर त्यो बेचेर
सुन्नु सुन्नु।
अनि गयो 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 भनिदिनु न।
माथि चढ्नु, माथि चढ्नु, माथि, माथि, माथि।
अनि त अनाममा कवाडी चेक गरेर फर्क्यो नि त।
3 दिनमा यो खाली गरेर जान्थ्यो हामी।
गोली मारिदिनु, म मरिहाल्छु। गोली मारिदिनु, गोली लगाएर मारिदिनु, म मरिहाल्छु। ल ए सर, भन्दिनु साहब छैन के सर?
ए भाइ।
भत्काको नराम्रो भइरहेछ कि टाइम मागिरहेको छु हामी, 4-5 दिनको टाइम दिनु, हामी सामान बेचेर बरु
एकाएक डाइरेक्ट।
यस्तो भन्ने थियो पहिला, हटाइदिनु भनेर भन्ने थियो, तर केही ग्यारेन्टी दिएर कि आज आउँछ भनेर।
अनि हटाइदिनु भन्दाखेरि हटाउनु भएको थिएन तपाईँहरूले सामान?
बिचमा भनेछ के के चलिरहेछ अरे, हट्दैन अरे, कुरा भइरहेछ भनेर। अनि अब डाइरेक्ट आज लिएर आएछ, भोलि पछि।
तपाईँलाई यहाँ भत्किन्छ भन्ने सूचना चाहिँ थाहा थियो?
थाहा थिएन, थाहा थिएन।
महानगरको प्रमुख बालेन्द्र शाहज्यूसँग आज एउटा प्रश्न सोध्न चाहन्छु। उहाँको स्वास्नी बिरामी हुँदा एम्बुलेन्सलाई थोरै डिबेट रोक्दाखेरि उहाँ सिंहदरबारलाई आगो लगाउने चुनौती दिनुभएको थियो। यहाँ त हाम्रो जीवनलाई सबैले मार्नु भएछ, अनि हाम्रो विचारमा के हुन्छ? महानगरपालिकाको यो आतङ्क राम्रो भएन नि, यो धेरै आतङ्क भयो।
आतङ्क भयो यो।
यो त ज्यान मारे काम हो, यो ज्यान लिन सक्छ हामीहरूलाई। कसैको रोजगार छिन्नु भनेको उहाँको ज्यान लिनु हो। अहिले हाम्रो नेपाली युवाहरूले विदेशमा गएर कामको चक्करमा कति मरिरहेको छ। मेयर साहबले यो समाचारमा पढ्नु भएको छैन? 39वटा युवा भर्खर 2 दिन अघि रसियामा मर्नुभयो अनि 273 जना लापत्ता छ। उहाँको बारेमा मेयर साहबको जिम्मेवारी छैन सोध्न र देशमा फर्काउनको लागि?
अनि पहिला हटाउनु भनेर तपाईँले जानकारी दिएको थियो अरे, तपाईँहरूले अटेरी गर्नुभयो अरे।
ल सुन्नु सुन्नु, म उहाँलाई जवाब दिन्छु।
अनि फेरि त्यो महिना बन्द भयो। अनि तिनीहरू चोरहरू
ल उहाँले भन्नुभयो हटाइदिनु, अब हटायो भने हामी जाने कहाँ?
यो मुजी महानगरपालिका चोरहरू बन्द थियो के?
रिङ रोड बाहिर भन्छन्, रिङ रोड बाहिर भन्छन् ठाउँ दिन्छ, रिङ रोड बाहिर पनि ठाउँ दिँदैन।
अनि 2 दिन
अनि हामी जाने कहाँ तपाईँहरू भन्नु त? अनि महानगरपालिकासँग म सोध्न चाहन्छु, ल तपाईँलाई काठमाडौँबाट बाहिर निकाल्नु छ भने बाहिर त कुनै वैकल्पिक ठाउँ दिनु पर्यो नि हामीलाई, कि सिधै कसैले घरमाथि डोजर चलाइदिने अनि आतङ्क बनाएर पठाइदिने? यो कहाँको महानगरपालिकाको नीति राम्रो हो?
त्यसो भए जे गर्यो महानगरले गलत गर्यो,
एकदम गलत गर्यो। यसमा राम्रो काम भनेको कुनै काम गरेको छैन महानगरपालिकाले। महानगरपालिकाले यदि काठमाडौँ बाहिर पठाउनु छ भने काठमाडौँ बाहिर पनि वैकल्पिक ठाउँ दिनु पर्यो नि, कि तिमीहरू यो ठाउँमा बस, यो ठाउँमा बसेर काम गर, कि सिधै ल्याएर कसैको घरमाथि डोजर चलाइदिने? यो महानगरपालिकाको आतङ्क भयो,
त्यसो भए अब तपाईँको गरी खाने बाटो नै हरायो।
हरायो। अब यहाँ म यही आज देशको पुरै सिस्टम र सरकारी निकायसँग सोध्न चाहन्छु कि हामी नेपाली होइन र? यदि नेपाली है भने के संविधान बनेको महानगरपालिकाको लागि मात्र संविधान हो कि आम नागरिकको लागि पनि संविधान बने हो? किनकि त्यो उहाँले एउटै चाहेर केही हुँदैन, यो गर्नु भनेको सबै मिलेर गरे हो। त्यही भएर म बालेन शाहजीसँग यति आग्रह गर्न चाहन्छु कि तपाईँको महानगर प्रहरीको यो आतङ्क राम्रो भएन। यो कुरामा तपाईँ पनि एकछिन शान्त भएर सोच्नु के हाम्रो महानगर प्रहरीको साँच्चै यो राम्रो काम गरे हो कि कसैको घरमाथि आउने डोजर लगाइदिने, उसलाई आतङ्क बनाइदिने?
यो त आतङ्ककारी शैली भयो तपाईँलाई।
एकदम आतङ्ककारी भयो, यो ज्यान मारा भयो। यो एक तरिकाले भन्ने कि कसैको ज्यान लिने प्रयास गरियो यो।
हस् हस्, धन्यवाद।
हस्, thank you.